नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौँ प्रमुख खबरबाट। विप्लवसँग एजेन्डा बिना वार्ता नगर्ने सरकारको प्रतिक्रिया। शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता आउनुपर्नेमा सञ्चार मन्त्रीको जोड। नेपाल र भारत बीचको सम्बन्ध घनिष्ठ रहेको पूर्व प्रधानमन्त्री नेपालको भनाई। विपत्तिमा साथ दिन भारत सरकार तयार रहेको भारतीय राजदूतको प्रतिक्रिया। मन्त्री परिषदका विभिन्न 8 निर्णय सार्वजनिक। गैरकानुनी रूपमा नेपाल बसेका श्रीलङ्कन नागरिकको भिसा शुल्क मिनाहा। लोकसेवा आयोगको विज्ञापन विरुद्ध आयोग कार्यालय अगाडि प्रदर्शन, विज्ञापन खारेज गर्न दबाब। र नेपालकै होचो व्यक्ति मनोज विश्वकर्मा नागरिक खबरको स्टुडियोमा विश्व कीर्तिमानका लागि सहयोग गर्न परिवारको माग। अब खबर विस्तारमा। सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग एजेन्डाविहीन तरिकाले वार्ता नहुने प्रश्न पारेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका सरकारका प्रवक्ता बास्कोटाले धेरै पटक वार्ताको आह्वान भइसकेकाले एजेन्डा नभएसम्म विप्लव समूहसँग वार्ता सम्भव नभएको बताएका छन्। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै वार्ताका लागि विप्लव समूहले शान्तिपूर्ण राजनैतिक प्रक्रियामा आउने प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। विप्लव समूहबाट सीके राउतको जस्तै शान्तिपूर्ण राजनीतिमा आउँछौँ भन्ने प्रतिबद्धता आउनुपर्नेमा जोड दिँदै एकलाई दुईमा बदल्ने हिसाबले वार्तामा सरकार नबस्ने बताउनुभयो।
अगुल्टोले हानेको कोनी के बिजुली चम्किँदा तर्सिन्छ भन्ने त थाहा पाउनु पर्यो नि। यो नझेलिया युद्ध त होइन नि। 52 देखि 62 सम्म के के भयो, त्यसकै पुनरावृत्ति वा दुष्चक्रमा त्यसैकोमा फस्ने। हापुरेदेखि हापुरेसम्म, हापुरे भन्ने एउटा चर्चित थियो नि त ठाउँ दाङको, वार्ता गर्यो अनि बड्याङ्ग पड्काइदियो, सकियो, शक्ति सञ्चय गर्यो। यो छक्का पन्जा गर्ने हिसाबले चाहिँ हुँदैन। हाम्रो भनाइ त्यही हो, सरकारको भनाइ त्यही हो। वार्ताको लागि हामी ठाउँ दिन्छौँ, हामी छलफल गर्न तयार छौँ।
संविधान नमान्ने वा अहिलेको व्यवस्थालाई नै नमान्ने हिसाबले आन्दोलन गर्ने हो भने वार्ताको औचित्य नभएको बास्कोटाको भनाइ छ। शान्तिपूर्ण राजनीतिमा आउने प्रक्रियामा गएपछि मात्र पहिलेका केही गल्ती माफी दिन सकिने बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाल भारत बीच सदियौंदेखि घनिष्ठ सम्बन्ध रहँदै आएको बताउनु भएको छ। वरिष्ठ नेता नेपालले भारत र चीन दुई ठूला छिमेकी मुलुकबाट नेपालले सबै क्षेत्रमा लाभ लिन सक्ने पनि स्पष्ट पार्नुभयो। बिहिबार काठमाडौँमा आयोजित नेपाल भारत सम्बन्धका बहुआयामिक पक्ष विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले दुई मुलुकबीच घनिष्ठ सहकार्य रहँदै आएको र नेपालको समृद्धिका लागि त्यो सहकार्यलाई अझै बढावा दिँदै जानुपर्ने आवश्यकता पनि औलाउनुभयो।
We all know that centuries ago, it was Asia which was leading the world, not only in terms of economy, but in terms of civilization as well. So we, the Asian people, need to be proud. And we Nepali people need to be proud that we are a oldest civilization. As for Nepal, Nepal's origin is the origin of Hinduism and origin of Buddhism. Buddhism is in Nepal.
परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको समृद्धिका लागि भारतसँगको सहकार्यलाई अझै जोड दिएको बताउनुभयो। उहाँले दुई मुलुकबीच पर्यटन र व्यापार क्षेत्रमा उल्लेख्य वृद्धि गर्न नेपालले चाहेको पनि स्पष्ट पार्नुभयो।
Tourism, agriculture, ICT, mines and minerals, education, health, manufacturing, etc. These investments will benefit not only Nepal but also India. In the areas of trade, enhanced market access for Nepali products in India as well as trade facilitation are required for reducing the trade deficit of Nepal, making the trade beneficial for both countries. Similarly, as we are going to celebrate the year 2020 as the Visit Nepal year, we expect more tourists from India to Nepal in 2020 and beyond.
From Nepal side too, a lot of Nepali people visit India every year as tourists.
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपालको समृद्धिका लागि भारत सरकार त्यहाँका व्यापारीहरू जस्तोसुकै सहयोग गर्न पनि तयार रहेको बताउनुभयो।
And the Indian economy are going places. You have a natural advantage of knowing India, knowing Indian business, knowing Indian society, knowing the people. Please take advantage of this for a Samriddh Nepal and a Khushi Nepali. Our hand always remains extended in partnership. I want to thank you, sir.
राजदूत पुरीले नेपाली जनतालाई विपत्तिमा साथ दिन पनि भारत सरकार सदा तत्पर रहेको बताउनुभयो। सरकारले मन्त्री परिषद बैठकको पछिल्लो निर्णय सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले असार 29 गते बसेको मन्त्री परिषदको बैठकको निर्णयहरू बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गर्नुभएको हो। गैर कानुनी रूपमा नेपाल बसिरहेको 5 जना श्रीलङ्कन नागरिकको 2,50,000 रुपैयाँ जरिवाना र $37,380 भिसा शुल्क मिनाह गरी निष्कासन गर्ने निर्णय गरेको जनाइएको छ।
गैरकानुनी रूपमा नेपाल बसिरहेका 5 जना श्रीलङ्कन नागरिकहरूको 2,50,000 रुपियाँ जरिवाना र 37,380 अमेरिकी डलर भिसा शुल्क मिना गरी निष्कासन गर्ने निर्णय गरिएको छ। नेपाल र जर्मनीका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी आशयपत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ।
त्यस्तै राष्ट्रिय आवास कम्पनी लिमिटेडको महाप्रबन्धक पदमा नारायण प्रसाद बास्तोलालाई नियुक्ति गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूको सेवा शर्त र सुविधा सम्बन्धी 18औं संशोधन नियमावली 2067 स्वीकृत गरिएको जनाएको छ। स्थानीय तहको कर्मचारी भर्नाका लागि खुलाइएको विज्ञापन खारेज गर्न दबाब दिँदै काठमाडौँ अनामनगर स्थित लोकसेवा आयोगको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरिएको छ। स्थानीय तहको कर्मचारी भर्नाका लागि खुलाइएको सो विज्ञापन संविधानमा व्यवस्था गरिएको समावेशी र समानुपातिक नभएको भन्दै आन्दोलनरत आदिवासी जनजाति महिला, दलित लगायतका समुदायले बिहिबार बिहान लोकसेवा आयोगको कार्यालय अगाडि 2 घण्टा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सो विज्ञापन खारेज गर्न दबाब दिँदै सरकार विरुद्ध पनि चर्का नाराबाजी गरेका थिए। बिहान 9 बजे लोकसेवा आयोगको केन्द्रीय कार्यालयको मूल गेटमा पुगेका प्रदर्शनकारीहरूले संविधान प्रतिकूल हुने गरी आएको सो विज्ञापनको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस समेत मौन बसेको भन्दै आक्रोश व्यक्त गरेका थिए। संविधानले समावेशी समानुपातिक सिद्धान्तको आधारमा विज्ञापन खुलाउने स्पष्ट व्यवस्था गरे पनि लोकसेवा आयोगले त्यस विपरीत स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन खुलाएको दावी गर्दै सीमान्तकृत समुदायले आन्दोलन गर्दै आएका छन्। सो विज्ञापनको परीक्षा भोलिदेखि सुरु हुँदैछ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता जनार्दन शर्माले सचिवहरूलाई समेत हरेक वर्ष तालिमको व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका शर्माले हरेक आर्थिक वर्षको पहिलो साता सचिव सहितका सबै कर्मचारीहरूलाई अनिवार्य तालिमको व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको हो।
मेरो भनाइको मतलब के थियो भने मैले त अस्ति पनि भनेको छु, बरु तलब बढी दिउँ, काम बढीभन्दा बढी लिउँ, क्षमता अनुसारको तलब दिने व्यवस्था गरौँ, फरक ढङ्गले दिउँ भन्ने प्रस्ताव पनि मैले राखेको छु, यही सदनमा छलफल गरेको छु। तर विषय के हुन्छ भने यहाँ विषय राख्यो, एउटा अंश टिपेर अनि त्यसलाई हालिदिने र अनि कुनै मिडियाको व्यवसाय गर्ने कुराप्रति म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु है सभापतिज्यू।
साथीहरूलाई।
बिहिबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले नयाँ संविधानबारे कर्मचारीहरूलाई आवश्यक तालिम नदिएका कारण अहिले कानुन निर्माणका कठिनाई भइरहेको तर्फ पनि सचेत गराउनुभयो। नेता शर्माले कर्मचारीहरूलाई नयाँ संविधानको स्पिरिटका विषयमा पनि तालिम दिन जरुरी रहेको बताउनुभयो। सरकारले 300वटा विद्युतीय बस खरिदका लागि साझा यातायातलाई 3 अर्ब रुपैयाँ उपलब्ध गराएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 300वटा विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने गरी साझा यातायातलाई सो रकम हस्तान्तरण गरिएको औपचारिक जानकारी गराउनुभयो। आगामी असोज महिनाभित्र काठमाडौँसहित देशका विभिन्न भागमा विद्युतीय बस सञ्चालनमा ल्याउने गरी खरिद गर्न साझा यातायातलाई सो रकम उपलब्ध गराइएको पनि मन्त्री महासेठले बताउनुभयो।
साझा यातायात मार्फत 300 बस नेपाल सरकारले खरिद गर्ने र साझा यातायात मार्फत सञ्चालन गर्ने एउटा सोच थियो। र अहिले हामीले के भनेका छौँ भनेदेखि नेपाल सरकारले निर्णय पनि गरिसकेको छ।
सरकारले चालु आर्थिक वर्षभित्र यातायात सेवामा सहजता र वातावरण प्रदूषित हुन नदिने उद्देश्यका साथ साझा यातायातमा विद्युतीय बस सञ्चालन गर्ने प्रतिबद्धता जनाएको थियो। कार्यक्रममा बोल्दै साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले सरकारले दिएको सो रकमबाट पारदर्शी ढङ्गले विद्युतीय बस खरिद गरी सञ्चालन ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले सवारी साधनबाट वातावरण प्रदूषित हुँदै गएपछि त्यसको विकल्पमा विद्युतीय बस सेवा सञ्चालनमा ल्याउन लागेको हो। नेपालकै होचो व्यक्ति मनोज विश्वकर्मा नागरिक खबरको स्टुडियोमा आएका छन्। बागलुङको ढोरपाटनका मनोजको उमेर 12 वर्ष पुगेको छ। उनको उचाइ 24 इन्च रहेको परिवारका सदस्यले बताएका छन्। मनोजका बुवा एम बहादुर विकले लामो समयसम्म छोरोको स्वास्थ्यका कारण आफू चिन्तामा परेको र अहिले विभिन्न माध्यमबाट विश्व कीर्तिमानीका लागि प्रयास गरिरहेको बताउनुभयो। नागरिक खबरको स्टुडियोमा आएका मनोज छमछमी नाचेका छन्। आमा मनरूपी सहित नातेदार काठमाडौँ आएका छन्। उनीहरूले राष्ट्रिय सभाका अध्यक्ष सहित विभिन्न मन्त्रीहरूलाई समेत भेटेर विश्व कीर्तिमानीका लागि सहयोग गर्न आग्रह गरेका छन्। नागरिक खबर आजलाई यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। विप्लवसँग एजेन्डा बिना वार्ता नगर्ने सरकारको प्रतिक्रिया, शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता आउनु पर्नेमा सञ्चार मन्त्रीको जोड। नेपाल र भारत बीचको सम्बन्ध घनिष्ठ रहेको पूर्व प्रधानमन्त्री नेपालको भनाई, विपत्तिमा साथ दिन भारत सरकार तयार रहेको भारतीय राजदूतको प्रतिक्रिया। मन्त्री परिषदका विभिन्न 8 निर्णय सार्वजनिक, गैरकानुनी रूपमा नेपाल बसेका श्रीलङ्कन नागरिकको भिसा शुल्क मिनाहा। लोकसेवा आयोगको विज्ञापन विरुद्ध आयोग कार्यालय अगाडि प्रदर्शन, विज्ञापन खारेज गर्न दबाब। र नेपालकै होचो व्यक्ति मनोज विश्वकर्मा नागरिक खबरको स्टुडियोमा विश्व कीर्तिमानका लागि सहयोग गर्न परिवारको माग।